प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ उपत्यका सहितका क्षेत्रमा आएको बाढी पछिको उद्धार र राहत प्रक्रियामा सरकारले सक्दो कोसिस गरिरहेको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिएर सोमबार काठमाडौँ आउनु भएपछि सञ्चारकर्मीसँगको सवाल जवाफमा उहाँले यस्तो बताउनु भएको हो। सरकारले तदारुकताका साथ काम गर्दा पनि विरोधका लागि विरोध गर्न मात्रै विपदको बेला सरकारको भूमिका देखिएन भन्ने आरोप लगाएको उहाँको भनाइ छ। बाढी पहिरो पनि पूर्व सूचना दिएर नजाने बताउँदै उहाँले सरकारले तदारुकताका साथ राहत पुर्याउने काममा लागेको दावी गर्नुभयो। संवेदनशील बेलामा सबै मिलेर चल्नु वाञ्छनीय हुने प्रधानमन्त्री ओलीको भनाइ छ।
यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो, त्यो काम पुर्याएको छ भन्ने मलाई लाग्छ। मैले बाहिरै हुँदाखेरि पनि यस विषयमा जानकारी लिइराखेको छु र आफ्नो मातहतका साथीभाइहरूलाई पनि निकायहरूलाई पनि निर्देश गरिराखेको छु र मैले पाएको जानकारी अनुसार आफ्नो बुता अनुसार गरेको छ। अब विरोधका लागि विरोध गर्ने परिपाटी होइन। यस्तो संवेदनशील बेलामा हामीले सबै मिलेर यथार्थपरक ढङ्गले चल्नु वाञ्छनीय हुन्छ।
यस्तै संयुक्त राष्ट्रसङ्घमा नेपालको सहभागिताबाट नेपालले के फाइदा लियो भनेर सञ्चारकर्मीले सोधेको प्रश्नमा प्रधानमन्त्री ओलीले आफू संयुक्त राष्ट्रसङ्घको भैँसी दुहुन गएर दुध लिएर आएको जस्तो नभएको बताउनुभयो। आफूहरू त्यहाँ विचार राख्न गएकाले विश्वव्यापी समस्याका बारेमा जानकारी गराएको बताउनुभयो।
कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो र त्यसै गरेर अब यी समस्याहरू एउटा देशका मात्रै समस्या होइनन्, यी ग्लोबल समस्याहरूलाई ग्लोबलले मिलेर समाधान गर्नुपर्छ भन्ने कुरा भयो। त्यसरी नै अल्पविकसित देशहरूले बढी भोग्नु परेको क्षति र मार जुन छ, यो क्षति पुर्याउने कुरामा, यो परिस्थिति ल्याउने कुरामा त्यति हात नभए पनि बढी मार सहनु परेको छ। त्यसमा अलिक विश्व समुदायको ध्यान जानुपर्छ।
पत्रकार सम्मेलनमा भ्रमणबारे परराष्ट्र मन्त्रालयले जानकारी गराएको थियो। त्यसक्रममा संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालको सहभागिता र उपस्थिति उपलब्धिमूलक रहेको बताइएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री ओलीले असोज 10 गते संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजित कार्यक्रममा सम्बोधन गर्नुभएको थियो।